आवाजलाई कोठाबाट विश्वव्यापी बनाउन तपाईहरुको ठुलो योगदान छ। मलाई पुरापुर विश्वास छ कि यहाँ क्यामेरा ठडिएको मात्रै छैन, खिचिरहेको पनि छ र तपाईहरुले खिच्नु मात्रै हुन्न, अपलोड पनि गर्नुहुन्छ। होइन, वर्षौं पछाडि पनि यो भिडियो तपाईहरुले डिलिट गर्नुहुन्न। केही समय पछि नै यो राष्ट्रिय प्रेस क्लब नेपालको लगभग इन्टरेक्सन गर्ने मामिलामा सोसियल मिडियादेखि राष्ट्रको प्रबुद्ध मिडियाहरूलाई इकट्ठा गराउने मामिलामा नम्बर 1 मिडिया भएको छ। तपाईहरु जो जो टिमका मेम्बर साथीहरू हुनुहुन्छ, सबै मैले नाम नलिएका सबै साथीहरू तपाईहरु आभारीको पात्र हुनुहुन्छ। आभार व्यक्त गर्छु, खुसी व्यक्त गर्छु। यो जन्मने प्रसव वेदना सुरु हुँदाखेरिको तपाईहरुको शुभचिन्तक मित्र पनि हो म। अब म धेरै लामो बोल्दिनँ किनभने यो आफ्नो औचित्य साबित गर्ने एक मात्र बाटो भनेको हुनसक्छ नेपालको जेल साँघुरो हुने गरी यसले 1000-1500 मान्छे गिरफ्तार गर्न सक्छ। किनभने नेपालमा मन्त्री भएका पात्रहरू जो अहिले बाँचिरहेका छन्, मन्त्री प्रधानमन्त्री भएका, तिनलाई एक ठाउँमा जम्मा गर्ने हो भने रत्न पार्कमा राम्रै कोर्ट सभा जम्छ। सांसद त कति छन् कति, विभिन्न ठाउँका पदाधिकारीहरू, सङ्घ संस्थाका डिजीहरू, मन्त्रालयका सचिव, हाकिमहरू कति छन् कति। त्यसकारण अनगिन्ती काठमाडौँभरिका बौला कुकुरले एक दिनमा टोकेर भ्याउन नसक्ने खालका नेता भएको यो देशमा होइन, नेता जन्माउने फ्याक्ट्री नै भएको छ राजनीति। यस्तो देशमा 2-3 हजार, 5 हजार, 10 हजार मान्छे घुस्या पनि छन्। 20-50 हजार मान्छेलाई झुटो अभियोग लगाउन पनि सकिन्छ। जेलहरू साँघुरा हुन सक्छन् र थप जेल बनाउन बजेट निकास गर्नुपर्ने पनि हुन सक्छ। किनभने यो सरकारले सुशासन दिन सकेका छैन, महँगी बढेको बढै छ, गरिबी ज्यानमारा तरिकाले बढेको छ, विकासको काम ठप्प छ, राष्ट्रिय अर्थतन्त्र धाराशायी छ, अनि रोजगारी लाखौंले गुमाएका छन्। अस्ति भर्खर पनि तपाईहरुलाई थाहा छ, इलाम र झापाका चिया बगानका 60,000 मजदुरले आफ्नो रोजगारी गुमाइसकेका छन्। जेनजी आन्दोलनपछि लगभग 50 खर्बको नोक्सानी भएको छ। जसले जति ठुलो नोक्सानी गर्न सक्यो त्यो त्यति हिरो हुने जमाना आएको छ। अमुक पार्टीको केन्द्रीय सदस्य बन्न, पदाधिकारी बन्ने पहिलो योग्यता भनेको बालेन शाह र रवि लामिछानेजीको चरण वन्दना गर्न सक्नु, दोस्रो योग्यता विदेशीहरूद्वारा पत्याइनु, तेस्रो योग्यता सिंहदरबार, बीआईसीसी अर्थात् संसद भवन र सर्वोच्च अदालत जलाउने खुबी हुनु, मिनबहादुरका भाटभटेनी लगायतका औद्योगिक प्रतिष्ठान जलाउने खुबी हुनु, चौथो योग्यता देशभक्त व्यक्तित्व हर्क साम्पाङदेखि केपी शर्मा ओलीज्यू, नेकपा एमालेदेखि काङ्ग्रेसका डेमोक्रेटिक नेताहरूलाई मन परी मुख छाडेर गाली गर्न सक्नु, पाँचौँ योग्यता भनेको अब नगद नारायणको कमाल पनि हुन्छ। त्यो योग्यता चाहिँ जहाँ पनि युनिभर्सल ट्रुथ जस्तो हो, नेपाल जस्तो देशमा त्यो योग्यताले भरमार भएका व्यक्ति नै अहिले चुनिएर आएका छन्। जो इमान्दार छ, जो सज्जन छ, जो विदेशी दूतावासको खबरदार होइन, जसले विदेशी हन्डी खाएको छैन, जो विदेशी पिआरधारी नागरिकताधारी होइन, जसले रवि लामिछाने र बालेन शाहको चरण वन्दना गरेर त्वमेव माता च पिता त्वमेव त्वमेव सर्वं मम देव देव भन्दै दिनौँ आरती उतार्न सकेन, जसले नक्खु कारागार तोडिँदा आफूलाई टाढा राख्यो, जसले देश जल्दाखेरि यो हुनु हुँदैन भन्यो, ती सबैले हार्ने हो। जित्ने भनेको जो जो जलाउन हिँडे उनीहरूले जित्छन्, देश जलाउनेहरू नै चलाउन पुगेका छन्। त्यसकारण यो विषयमा एकछिनपछि थप व्याख्या गरौँला। र आजको विषयवस्तु विष्णु पौडेलज्यूको गिरफ्तारीको विषय। अब हेर्नुहोस्, म कलियुगमा पनि सत्य बोलेर बर्बाद भएको मान्छे, मलाई झुटको रङ्गीचङ्गी बेलुन उडाउने कदापि सोख छैन। म अलोकप्रिय सत्यको प्रवक्ता हुन चाहन्छु। सुकरातले भन्नु नै भएको छ, यसमा आइडियल स्टेटमा प्लेटोले पनि केही इन्टरप्रिटेसन गर्नुभएको छ। अलोकप्रिय सत्यको प्रवक्ता एक्लै उभिएर पनि हुनुपर्छ र लोकप्रिय झुटको प्रचारबाजी गर्ने, लोकप्रिय झुटको बखान गर्ने कुरो लाखौँको भिडमा पनि गर्नु हुँदैन, त्यो पाप हो। र आजको समयमा सत्य बोल्ने मान्छे कुटिन्छन्, लुटिन्छन् र उनीहरू बर्बाद हुन्छन्। झुटा बोल्ने मान्छेको आवाजै ठुलो हुन्छ।
म हुन त पूर्व वक्ता मित्रलाई धेरै डिपसँग चिन्दिनँ, सुरुमा त उहाँ एउटा इनोसेन्ट वक्ता होला भन्थेन, तर राजसभाको तर्फबाट भविष्यमा राम्रै नियुक्ति पाउने योग्यता उहाँले बनाउनु भएको रहेछ। उहाँको आशावादिता कहाँ गएर पनि पोखियो भने बालेन शाहले देशको सीमाको विषयमा नेपालले भारतको जमिन मिचेको छ भनेर भने ठिकै हो, वार्ताको टेबलमा ल्याउन गरेको हो भन्नु हो। त्यो सुनेपछि चाहिँ अघिल्ला उहाँप्रतिको इम्प्रेसनमा म प्रष्ट भएँ कि उहाँ नियुक्तिको लागि तर्पिनु भएको छ र पक्कै पनि उहाँलाई नियुक्ति प्राप्त हुनेछ। मेरो शुभकामना पनि छ उहाँलाई। अब अर्को कुरो विष्णु पौडेलज्यूको बारेमा भन्नुपर्दा हेर्नुहोस्, एकचोटि मन्त्री भइसकेको मान्छेलाई त अनेक आरोप लगाउन सकिन्छ। उहाँ त 6-8 चोटि मन्त्री हुनुभयो नेपाल सरकारको, श्रीपाँचको सरकारदेखि नेपाल सरकारसम्मको मन्त्री हो उहाँ। राजाको शासन थियो 62-63 अगाडि, त्यो अगाडि नै दुईचोटि मिनिस्टर भइसक्नुभयो। 52 सालमा उहाँ युवा खेलकुद संस्कृति मन्त्री हुनुभयो, त्यसपछि रक्षा मन्त्री हुनुभयो, उद्योग मन्त्री हुनुभयो, अर्थमन्त्रीमा त सायद रेकर्डै तोड्या होला रामशरण महत र उहाँले, होइन शेखरजी? सांसद त कतिचोटि कतिचोटि उहाँले गन्न बिर्सिनुभयो होला। भनेपछि उहाँलाई जसरी अहिले बवन्डर तरिकाले एउटा सुकुम्बासी रातारात करोडौँपति भयो भनेर प्रचार गरिरहेछ, एकचोटि स्याङ्जा गएर बुझौँ, बुटोल गएर बुझौँ, उहाँ सुकुम्बासी होइन है, कुरो प्रष्ट ढङ्गले बुझौँ। उहाँले ऐलानी जग्गामा त्यतिखेर अब त्यो वार्ड नम्बर 6 र 7 त्यहाँ दुईटा वार्ड रहेछ, प्राय सबै ऐलानी जग्गामा व्यवस्थित अवस्थित कसरी हुन्छ बसोबास गरेको व्यक्तित्वमा उहाँ पनि पर्नुहुन्छ। अब हामी कहाँ कस्तो न्यारेटिभ्स बन्यो भने मन्त्री भएपछि ऊ झन् गरिब हुनुपर्छ, झन् तङ्गम हुनुपर्छ, उसको हालत झन् पतला हुनुपर्छ, ऊ बर्बाद हुनुपर्छ। किनभने हामी आफ्नो खुसीमा आफ्नो सफलतामा भन्दा अर्काको बर्बादी र पीडामा रमाउने मान्छे। हामीलाई कुनै देशले विकासको कुनै पूर्वाधार तयार गर्यो भन्ने भिडियो हेर्नुभन्दा अगाडि भेनेजुएलाको भूकम्पमा कति मरेछन् र कहाँ भत्किएछ भन्ने हेर्न हतार हुन्छ। हामी बिस्तारै परपीडक हुन थाल्यौँ। कस्ता मान्छे नेपालमा जन्मिए भने या सुकुम्बासीहरूको घर भत्कियो नदी किनारमा भनेर हेर्न हेटौँडादेखि गाडी रिजर्भ गरेर आउने मान्छे पनि भेटिए। भनेपछि हाम्रो मनोविज्ञान कहाँ पुग्दैछ, हामी कति क्रूर छौँ। एउटा हर्क साम्पाङ जसले हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गरिरहनु भएको छ, उहाँले काठे तुमलिङमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल लगाउनु भयो अनि उहाँले क्युआरबाटै आएको पैसालाई सदुपयोग गर्नुभयो। सेतै दारी फुलेर सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा खपिरहेका पूर्व कर्मचारी गर्जिनुहुन्छ, त्यहाँ त सरकारको पनि अलिकति पैसो छ, लट्ठासट्ठा सरकारले किनिदिएको छ। ए बाबा, हामीले थोरै यो भनेका छौँ र बालेन शाहको गोजीबाट पैसा आएको छ, आउनु पनि सम्भव छैन। सरकारका मन्त्री, अर्थमन्त्री वा तालुकदार निकायका मन्त्रीहरूले, इन्फ्रास्ट्रक्चर मिनिस्टरले बालेन शाहजीको प्रिय मित्र सुनिलजीले त्यहाँ व्यवस्थापन गरिदिएका त होइन, व्यक्तिगत खाताबाट आएको त होइन, सरकारी पैसामा लट्ठासट्टा किन्ने काम भयो होला। मूलत त्यो हर्क साम्पाङले बनाएको। आजको कलियुग हेर्नुहोस्, म पुण्य गौतमलाई नक्कली जडिया बनाएको यो समाजले हर्क साम्पाङलाई छाड्दो हो। म झार रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खान्न भन्ने कुरो लाखौँलाई थाहा छ, तर पनि लाखौँ लाखको बिचमा त नक्कली जडिया भएरै छोडेको छु म, नखाए पनि। नारायण गोपालको एउटा गीत छ नि, सबै बेहोसी नसा पिएर बिना पिएर बेहोस छु म। मलाई गीत गाउन आउँदैन, बाथरुम सिङ्गर हुन पनि डर लाग्छ, किनभने छेउको छिमेकीले रेकर्ड गरेर सोसियल मिडियामा राखिदेला भनेर म बाथरुममा पनि आजकल गीत गाउन छोडेको छु। शब्द बिग्रिन्छ। ए यो के नारायण गोपालको होइन, भक्तराजको होला, फेरि त्यो ट्रोल बनाउँछ यहाँ। अब तपाईँहरूलाई म के भन्छु भने हर्क साम्पाङ आज त्यो तुइनको उद्घाटन गर्न जाँदै हुनुहुन्छ, भरे हेर्नु होला त्यहाँ अलिकति पनि खोट रहेछ भने ठुला ठुला उहाँहरूको बालेनका बालेन मिडिया पुगेर आदरणीय दर्शक वृन्दहरू हेर्नुहोस्, यहाँ यत्रो भ्वाङ परेछ, यो निकट भविष्यमा भत्किँदैछ, यो पुल भत्किएपछि तपाईँ के गर्नुहुन्छ भनेर हर्क साम्पाङलाई ती सोध्न बेर छैन। हेर्नुहोस्, यस्तो नेगेटिभिटीमा हामी गएका छौँ। बिचरा हर्क साम्पाङजीले गरेको के हो भने यो देश बलियो हुनुपर्छ भन्नुभयो, यो देशमा समानताको आधारमा सबैले रोजगारी पाउनुपर्छ भन्नुभयो, यो देशको हजारौँ हेक्टर जमिन मिचिनु हुँदैन, त्यहाँ कारेतार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ भन्दा के अपराध गर्नु?
कुनै माइकलालले उहाँलाई कुनै चार्ज लगाउन सकेको छैन। तर यहाँ अब यसो हेर्नुहोस्, तपाईँले के देखिरहनु भएको छ भने मैले त सुनेको कुरा यदि झुटो होइन भने उहाँले पहिला उपमहानगरपालिका धरान चलाउँदा काहीँ गडबडी छ कि भनेर आन्तरिक रूपमा फाइलहरू चेक जाँच हुँदैछ अरे। बेरोजुको कुरा त बम ब्लास्टिङ तरिकाले उठाएका छन्। बेरोजु भएको ठाउँमा भ्रष्टाचार भएको पनि हुन सक्छ, तर बेरोजु आफैमा भ्रष्टाचार होइन, बेरोजु फर्सोट हुन सक्छ। अहिलेको कार्यवाहक मेयर, उहाँको पालाको उपमेयर आयन्द्रजीको यो दायित्व हो त्यो फर्सोट गर्ने। अब मलाई यो विश्वास लाग्दैन, पटक्कै विश्वास लाग्दैन हर्क साम्पाङले एक सुका चुनुदाम खानेकुरामा म विश्वासै गर्दिनँ। उहाँलाई कुनै सहकारीको मुद्दा पनि लागेको छैन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि लागेको छैन। उहाँले आफ्नो देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिक बन्या पनि होइन, त्यहाँबाट फर्किँदा निशा प्रमाण पेश गर्न नसकेका पनि होइन, उहाँले सिंहदरबार जलाउनु पर्छ भनेर स्ट्याटस पनि लेखेका होइन, अनि उहाँले कसैको कर्दलो बारी फाडेको छैन, छोरी चेली ताकेको छैन, देश बलियो हुनुपर्छ, सार्वभौम संसदलाई हेर्न पाइँदैन। प्रधानमन्त्रीले सार्वभौम संसदमा उभिएर गरेको घातक देशद्रोही अभिव्यक्तिलाई उहाँले सार्वभौम संसदमै खण्डन गर्नुपर्छ, जो इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट हो। वान सेकेन्ड, म फेरि दोहोऱ्याउँछु साथीहरू, प्रधानमन्त्रीले यही भाषा प्रयोग गर्नुभएको होइन। मैले अहिले प्रधानमन्त्री भएपछि बुझेँ कि फेरि मै प्रधानमन्त्री भए जसरी भिडियो नराखिदिनु होला। म प्रधानमन्त्री भएपछि बुझेँ कि नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको रहेछ भन्नुभयो होइन त, यही भने होइन त। यो कहाँ भन्नु हो उहाँले? सार्वभौम संसदमा। अनि यसको काइते घुमौरो रकमी खण्डन गरे जस्तो कहाँ गरी टोपल्नुभयो? राजसभाको महाधिवेशनको मञ्च प्रयोग गरेर। अब म तपाईँलाई भन्छु, अब सोझा सिधा मान्छेलाई झुक्काउन त बहुत सजिलो छ, तर यो देशमा हामी पनि जिउँदा छौँ है, हामीले पनि एक एक शब्दको ब्रह्म के हुन्छ, त्यसको अर्थ के हुन्छ मजाले बुझ्छौँ। त्यही कुरो उहाँले I am so sorry, I am extremely sorry, म प्रधानमन्त्री भए लगत्तै मेरो ज्ञानका सीमाहरू एकदमै कमजोर रहेछन्, मैले सेवाविदहरूसँग बुझेँ। अहिले बुझ्दाखेरि म प्रधानमन्त्री भए पनि म दिव्य ज्ञानी होइन। अहिले मलाई के थाहा हो भने नेपालले भारतको एक इन्च पनि जमिन मिचेको छैन, बरु भारतले नेपालको 80,000 हेक्टर जमिन, भक्तपुर जत्तिकै ठुलो भूगोल पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म मिचेको रहेछ। ठाउँ ठाउँमा पशुपति नगर, सुस्ता, कालापानी, लिपुलेख यता सबै मिचेको रहेछ भनेर संसदमा I'm so sorry सभामुखज्यू, म अपिल गर्छु, यो मेरो घातक स्टेटमेन्ट रहेछ, त्यसलाई रेकर्डबाट हटाइदिनुहोस्। किन नभने त्यहाँ संसदमा आएर भन्न उहाँलाई के आइतबार बित्यो? के संसद भने चन्द्रलोकमा छ, अब जानै नसक्ने गरी रकेट बिग्रिया छ, वायुयान छैन, के अरे चन्द्रयान छैन। यस्तो काइते रकमी तरिकाले जनतालाई झुकाउनु हुँदैन। दोस्रो, याद गर्नुहोस्, त्यहाँ अर्को चलाखीपूर्ण कुरा छ। कालापानी लिपुलेख हाम्रो हो भन्ने कुरामा हाम्रो प्रमाण छ भन्नुभयो। अब प्रमाण त छँदैछ नि बालेन शाहज्यू, प्रिय प्रधानमन्त्रीज्यू, निशाना छाप छापिया छ, नक्सामा छ, चुच्चे नक्सा, तपाईँले भनिरहनु पर्दैन, पर्छ र? What a nice joke. यो तपाईँले छैन भन्यो भने तपाईँले राजीनामा दिनुपर्छ। यो त संसदले पास गरेको छ, निशाना छापमा आइसक्यो। भारतले बरु त्यो हाम्रो भूगोल हो भनेर कुनै प्रामाणिक दाबी गर्न नसकेर भारत हिस्सोडी हरियो दाँत भएको छ। भारतले त्यतिकै छोड्दो हो, कानुनी रूपमा भारतको हात तल परेको छ। किनभने अमेरिकी library of Congress, British library, नेपालका ऐतिहासिक दस्तावेजहरू, भैरव अर्यालले 2015 सालमा गणकको रूपमा तयार गरेको जनसङ्ख्या गणना सारा हजारौँ लाखौँ प्रमाणले के पुष्टि गर्छ भने कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको अक्षुण्ण अविच्छिन्न भूगोल हो, यो नेपालको सार्वभौम सत्ता सम्पन्न सरहद हो भन्ने कुरोमा तपाईँले स्पष्टीकरण दिनु पर्दैन। वाह क्या चलाख बालेन शाहज्यू, तपाईँले के भन्नुभएको थियो थाहा छ संसदमा? मलाई यो थाहा भयो कि नेपालले ठाउँ ठाउँमा भारतको जमिन मिच्याएर रहेछ भन्नुभयो। योभन्दा ठुलो राष्ट्रिय लज्जा संसारमा उहाँ नै त्यो पहिलो र अन्तिम प्रधानमन्त्री हो जसले आफ्नो देशको विरुद्ध छिमेकी देशको सीमा हामीले मिच्याका छौँ भन्ने झुटो दावी गर्नुभयो। एक परराष्ट्र मन्त्री थिए नर्वेका, तिनले भोलभोलैयामा रक्सी खाँदा यसो खानपिन बिग्रिया बेलामा कतै कुनै मिडियाकर्मीसँग चाहिँ अब हामीले नर्वेको ग्रिनल्यान्ड पनि कब्जा गरेका रहेछौँ भनेछन्। पछि त्यसलाई प्रमाणको रूपमा अन्तर्राष्ट्रिय अदालत आइसिजेमा प्रस्तुत गर्दा त्यो भूभाग गुमाउनु परेको छ। ख्याल गर्नुहोला, बालेन शाहले यो भनेका छैनन् कि अहिले सुस्तामा, पशुपति नगर, भैरवा, सुनौली, वीरगञ्ज काहीँ पनि हामीले मिचेका छैनौँ भनेनन् नि। कति ठाउँमा सीमा समस्या छ। यसको मतलब उहाँले नाम लिएको सुस्ता, कालापानी, लिपुलेख बाहेक त के अरे सरी कालापानी, लिपुलेख, लिम्पियाधुरा बाहेक त सबै ठाउँमा नेपालले मिचेको रहेछ भनेर अर्थ किन नलगाउने? अनि अर्को कुरो त्यो नहोस् भयो यो चाहन्छु। अर्को कुरो, उहाँले त्यो कुरोको खण्डन इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट को रूपमा रेकर्डेड हुने गरी सार्वभौम संसदमा गरे होइन। ख्याल गरौँ है, संसदको स्टेटमेन्टलाई इन्टरनेसनल भ्यालिड स्टेटमेन्टको रूपमा रेकर्डेड गर्न सकिन्छ जबसम्म त्यहाँ रेकर्ड छ। कुनै मञ्चमा प्रयोग भएको भाषालाई इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट मानिँदैन। उहाँ त्यहाँ रासोपाको वरिष्ठ नेता भएर बोल्नु भएको छ, प्रधानमन्त्री भएर होइन। ख्याल गर्नुहोला, उहाँ त्यहाँ के भएर जानुभएको छ? रासोपाको वरिष्ठ नेता। अनि यहाँ के भएर उहाँले सम्बोधन गर्नुभयो, के भनेर? म प्रधानमन्त्री हुँ भनेर। फरक धेरै छ है, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई भिरमाथि पहिरो छ भने जस्तो हो तपाईँ। अनि अर्को कुरो के छ, विष्णु पौडेलजीकै कुरामा म घुमाइ फिराइ फेरि रुम्जा टार्दै आउँछु। विष्णु पौडेलज्यूको कता 30 बिघा जग्गा भेटियो अरे, करोडौँको सेयर भेटियो अरे। भरे न्युज पढ्दै जान्छु त त्यो सबै दीपक भट्टको पो रहेछ। पहिला झुक्याउने टाइटल छ क्या। यो त के हो अरे, अब चौधरीको सम्पत्ति मेरो भन्ने जस्तै हो कि यो। र तपाईँहरू तथ्य र प्रमाणले पुष्टि गर्नुहोस्। अहिलेसम्म पनि मैले विष्णु पौडेल दुधले धोएको 24 क्यारेटको हिरामा हिरा, कोहिनुर हिरा वा जननेता मदन भण्डारी जस्तो एकदम पुष्पलाल जस्तो भनेर छाती ठोकेको चाहिँ छैन। मलाई गलत प्रमाणित गरिदिनुहोस्। तर मेरो बुझाइ के हो भने भरे एमालेको झोलेले बोल्ने कुरा यही हो भन्नुहुन्छ। झोला सबैले बोकिसके। पहिला पहिला मासुभाती भन्नुहुन्थ्यो, अहिले मुख ठप्प छ। किनभने रासोपाको महाधिवेशनमा मासुभाती मासुभाती भन्दै गरेकाहरूले दुई थाल मासु नपाएर झन्डै तृतीय विश्वयुद्ध गरेका छन्। गिद्धे भोजन सिनु लुचे जसरी मासु लुच्न पल्किएका र 1 किलोले त सानो आन्द्रो पनि नभरिनेहरूले नि एमाले काङ्ग्रेसहरूलाई हिजो मासुभाती भने। आज 14 टन मासु दिनमा खपत गरेको छ यो रासोपाको महाधिवेशनले। तपाईँ के भन्नुहुन्छ? तपाईँहरू शाकाहारी हो? एउटा औँला मैले तपाईँलाई देखाइरहेको छु, चारवटा औँलाले मलाई देखाएको छ। यो कुरा ख्याल गर्नुहोला। र म फेरि पनि भन्छु, झोले सबै हो। झोला बोक्ने जतिलाई झोले भन्ने हो भने झोले हुन कोही बाँकी छैनन्। अब यहाँ कुरा गरौँ विष्णु पौडेलज्यूको सम्पत्तिको विषयमा। तपाईँहरूले मिडिया ट्रायल गर्ने होइन, अब कोर्टमा बुझाउनुहोस्, प्रामाणिक दस्तावेज दिनुहोस्। अब मैले सुनेसम्म अहिलेसम्म राज्यले समाउन त समायो, हैरान परेसान छ अरे, विष्णु पौडेलजीको प्रामाणिक सम्पत्ति देखिँदैन। ए बाबा, काहीँ त गडबडी गरे भइदिए हुन्थ्यो नि, भ्रष्टाचार गरेर लुकाएको भए हुन्थ्यो नि भनेर राज्यले धोई पताल खोजेको छ। विष्णु पौडेलज्यूलाई तपाईँहरू तथ्य र प्रमाणले यदि भ्रष्टाचारी साबित गरिदिनुहुन्छ भने त्यो कुरोमा मेरो असहमति हुँदैन, पहिलो समर्थन मेरो हुन्छ। तर तथ्य र प्रमाणले साबित गर्नु पर्यो, होइन भने तपाईँहरूमाथि पनि अनुसन्धानको सुई तेर्सिन्छ। विष्णु पौडेलजी त 8 चोटि उपप्रधान के अरे मन्त्री हुनुभयो, 3 चोटि उप प्रधानमन्त्री हुनुभयो, पार्टीको उपाध्यक्ष, पटक पटक सांसद हुनुभयो, धेरै पटक जित्नुभयो। उहाँको छोराको पनि व्यवसाय, बुहारी पनि परराष्ट्र मन्त्रालयको फर्स्ट क्लास कर्मचारी नै भन्ने सुन्छु। परिवारका अन्य सदस्यले पनि आम्दानी गरे होलान्। हामीले प्रचार गरे जस्तो सुकुम्बासी पनि होइन, उहाँको जग्गा जमिन पहिल्यै रहेछ स्याङ्जामा, बुटवलमा। त एउटा कुरो म के भन्छु भने विष्णु पौडेलको सम्पत्ति यदि प्रामाणिक रूपमा आफ्नो नाममा थियो भने पहिला मिडिया ट्रायल हुन्थ्यो, विष्णु पौडेलले यति कमाए उति भ्रष्टाचार गरे भनेर रासपाका छन् नि, यहाँ चाहिँ छैनन् होला, बालेनका पालन मिडियाले पहिला त्यो सनसनीखेज समाचार लक्ष्यदार तरिकाले प्रस्तुत गरेपछि मात्रै समाउँथे। मैले हेर्नुहोस्, विष्णु पौडेलज्यूलाई नभेटे आफैले 1 वर्ष हो, तपाईँहरूलाई आश्चर्य लाग्छ। नेकपा एमालेको केपी शर्मा ओलीज्यू, विष्णु पौडेलज्यूले न्याय नगरेको मान्छे म पनि हो, तर म आज उहाँको बचाउ भन्दा पनि तथ्य कुरा गर्न आएको मान्छे हो, याद गर्नुहोस्। अब विष्णु पौडेलज्यूलाई किन नसमाति नहुने भयो भने यहाँ योजनाबद्ध रूपमा चीनको बीआरआई सम्झौता कार्यान्वयन गर्न प्रमुख भूमिका खेल्ने मान्छे कोही बच्नेवाला छैन, कोही बच्नेवाला छैन, कुनै माइकलालले जोगाउन सक्दैन।
दीपक भट्टको जिजु बाजे बिचौलिया हामीले चिनाइदिएका छौँ। अरे बाबा, कराप ज्याप गर्नु न। दीपक भट्ट त एउटा पात्र हो। दीपक भट्टलाई नसमाउनु भने होइन। दीपक भट्टका जिजु बाजे छन् अरबौं खरबौंमा खेल्ने, विदेशी ब्याङ्कमा पैसा थुपार्ने। त दीपक भट्ट चाहिँ चाइनिज जति पनि हाइड्रोहरू छ, चाइनिज प्रोजेक्ट छ, त्यसको बिचौलिया रहेछ। त्यसकारण उनलाई पक्राउ गरियो।